सम्माननीय सभामुख महोदय, 2079 माघ 10 गते यही संसद भवन बाहिर बानेश्वर चोकमा प्रेम आचार्यले आत्मदाह गरेको दर्दनाक र पीडादायी घटना आज पनि अधिकांश हाम्रो मानस पटलमा बिजाइरहन्छ। त्यसरी जीवन नै त्याग्नुपर्ने अवस्था पुग्नुमा कैयौँ कारणहरूमध्ये उधारोमा गरेको कारोबार असुली नहुनु, परिवार र बालबच्चाको छाक काटेर भए पनि किसानलाई मूल्य चुकाएर जोहो गरेको सामान ठुला र नाम कहलिएका घराना व्यवसायलाई आपूर्ति गर्दा उधारो कारोबारबाट असुली कानुन अभावका कारण पैसा असुल हुन नसक्दा तिर्न नसक्ने गरी ऋणमा डुबेर डिप्रेसनको शिकार हुँदै आत्मदाह गर्नु परेको पीडा उनले आफैले लेखेको सुसाइड नोटले व्यक्त गरेको तथ्य लुकेको छैन। उधारो व्यवसायभित्रको श्रृङ्खला हो, तर यसलाई कानुनले नचिनेका कारण कारोबार डुबेर कैयौँ प्रेम आचार्यहरूलाई आज पनि चुपचाप जीवन त्यागिरहेका होलान्। ठुला र घराना उद्योगी व्यवसायहरूले पहुँचका कारण उधारो असुल गर्न सक्लान्, तर अति साना साना र मझौला उद्योगी व्यवसायको पीडा र उधारो असुलीको बारेमा कसले बोलिदिने सरकार? त्यसकारण देशभित्र तथा अन्तर्राष्ट्रिय तहमा गरिने व्यावसायिक कारोबारलाई मर्यादित बनाउन, उधारो कारोबारलाई कानुनी श्रृङ्खलाभित्र जोड्नका लागि तत्काल उधारो असुली कानुन बनाउनका लागि सरकार र सम्बन्धित मन्त्रालय निर्देशनसहित ध्यानाकर्षण गराउँदछु। धन्यवाद।